अफिस छ, च्याउ बिउ सप्लायर्स हामी चाहिँ च्याउ बिउहरूलाई अनि स्टोराइज गर्नुको निमित्त अटोक्लेभ चाहिन्छ। अटोक्लेभलाई
हामी कमसेकम पनि 15-16 जना स्टाफहरू हुनुहुन्छ, त्यसको लागि डेली हामीलाई 5-6 वटा ग्यास चाहिन्छ।
म हिजो घरमा थिएँ, आज बिहान बल्ल अफिसमा टेकेँ। अफिसमा टेकेपछि ल अरू यो 5-6 जना 5-6 वटा ग्यासै नभएपछि त स्टाफै काम गर्न पाउनु भएन भनेपछि सो 5-6 ठाउँमा बल्ल बल्ल फोन घुमाएर भाग्य।
अब एउटा सांसद भइसके पश्चात चाहिँ हाम्रो कुरा अलिक फ्याट्ट नकाट्ने हुनाले अलिकति सहज भएको हो। तर आज बिहान म आफैलाई हम्मे हम्मे परेको थियो कि कामदारलाई कसरी काम गराउने भनेर। तर मैले यहाँ भर्खरै सुने, यसो मान्यज्यूहरूसँग कुराकानी गरिरहँदा आपूर्ति चाहिँ सहज नै छ कि क्या हो भन्ने कुराको आशय व्यक्त गर्नुभएको छ। एकचोटि चाहिँ जसले भन्नुभएको छ उहाँलाई म आफ्नै अफिसमा लगेर भिजिट गराउन चाहन्छु, त्यहाँको अवस्था कस्तो छ भनेर। मैले यो सँगसँगै धेरै लामो विषयमा जान चाहेन, हामी एकछिनमा फेरि सदन पनि छ, 1 बजीसम्म, 1 बजीबाट सदन हुँदैछ। म दुईवटा मात्रै कुरा उक्क्याउन चाहन्छु। विशेषतः यो सुझाव हो र मैले देखेको समस्या पनि हो। यसलाई सुझावको पनि रूपमा पनि लिन सक्नुहुन्छ, समस्याको रूपमा पनि लिन सक्नुहुन्छ। एउटा पहिलो कुरा कतिलाई थाहा छ, मैले नयाँ कुरा के थाहा पाएँ भने एउटा अभाव हुनुमा, कृत्रिम अभाव हुनुमा एउटा नयाँ कुरा मलाई अस्ति म आफ्नो जिल्ला, गृह जिल्ला गइरहँदा त्यहाँको एउटा डिलर हुनुहुँदो रहेछ। अनि यहाँ पहिला कस्तो रहेछ भने विभिन्न ग्यासका डिलरहरूले आफ्नो आफ्नो व्यक्तिलाई आफ्नो ढङ्गले दिने काम गर्नु रहेछ। अनि एउटा नयाँ डिलर आउनु भएको रहेछ, उहाँले चाहिँ एउटा कुनै कम्पनीको नाम नलिउँ, मैले ग्यासको नाम नलिउँ, राम्रो हुँदैन। त्यो डिलर चाहिँ पहिलादेखि बेचिरहनु भएको, अनि उहाँले चाहिँ त्यो डिलरसँग कुराकानी गरेर विभिन्न माध्यमबाट 2 ट्रक ग्यास लैजानु भएछ। ग्यास लगे पश्चात चाहिँ बाटोमा त्यो ग्यासका ट्रक रोकिएछन्, लगभग लगभग 200-300 सिलिन्डर लगिरहँदा बाटोमा रोकिएछ। रोकिरहँदा त्यहाँ डिलरले बाटोमा प्रहरीले रोकेछ, र रोकेपछि किन रोकियो भनेर उहाँ सोध्न जाँदाखेरि चाहिँ त्यो माथिको डिलर जसले चाहिँ त्यो प्रोभाइड गराउने हो, यो चाहिँ एउटा व्यक्तिलाई मात्र दिने हो, अरूलाई दिने होइन भनेर उहाँले त्यो हाम्रो एउटा छुट्टै पार्टी भएको हुनाले पहिला अरू पार्टीलाई दिने चलन थियो, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू समर्थक भएको हुनाले तँलाई दिँदैनौ भनेर त्यो 4-5 घन्टा त्यो गाडी चाहिँ होल्ड भएछ बाटोमा। अनि मलाई उहाँले समस्या गुनासो गर्नुभयो, हामी रासोपा भएकै कारणले गर्दाखेरि के हामी ग्यास बेच्न नपाउने हो र? अनि त्यो 4-5 घन्टा होल्ड भइरहँदा त्यहाँ 4-5 घन्टा कस्टमर पनि त होल्ड भयो नि त। यसर्थ यो किसिमको पोलिटिकल इन्टरफेरेन्स हो भने यसलाई चाहिँ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो मैले नयाँ समस्या पत्ता लगाएको हो, यो थाहा थियो थाहा थिएन। यहाँ पनि यो डिलर दिने क्रममा पनि पोलिटिकल वेबाट हेर्न थालियो भने त नागरिकले कसरी समस्या समाधान होला र? एउटा कुरा यो। अर्को कुरा चाहिँ अघि पनि मान्यज्यूले भन्नुभएको छ, एउटा मनोवैज्ञानिक त्रासले गर्दा पनि कृत्रिम अभाव एकदमै व्यापक हुँदो रहेछ। अब सर्टेज हुन लाग्यो, हुन लाग्यो, हुन लाग्यो भनेर त्यो सञ्जालमा, मिडियामा हामीले भन्दा भन्दै भन्दा भन्दै हामी आफैलाई लाग्छ कि मेरै कम्पनीमा लगभग 20-25 वटा सिलिन्डर छ, मैले पाएँ भने त 20-25 वटा सिलिन्डर आफै भरेर राख्थेँ ताकि भोलि बिहान पाइन्न कि भन्ने त्रास स्वयं हामीलाई नै छ। यसर्थ यो कहिलेकाहीँ चाहिँ मनोवैज्ञानिक त्रासहरू कसले सिर्जना गरिरहेको छ, यसमा सरकारको हात छ कि छैन, या हामीले आफै सिर्जना गरिरहेका छौँ, या त्यस्ता केही तत्त्वहरू छन् जसले चाहिँ मनोवैज्ञानिक त्रासहरू सिर्जना गरिरहेका छन्। यतातर्फ पनि अलिक गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्ने देखिन्छ। र सँगसँगै यो त्रास त छँदैछ, र कसको घरमा कति सिलिन्डर छ भन्ने कुरा सम्भवतः यहाँभन्दा अगाडि पनि समिति सभापतिज्यूले राम्रोसँग भन्नुभएको थियो होला। यो सिलिन्डरको ठ्याक्कै तथ्याङ्क छैन कसैसँग पनि। मेरो घरमा कति सिलिन्डर छ भन्ने कुरा राज्यलाई थाहा त हुनुपर्ने होला नि, कम्पनीलाई थाहा हुनु त पर्ने होला। कम्पनी आफैको सिलिन्डर त्यो डिपोजिट लिएको पैसा भनेको छ, त्यो किनेको पनि होइन, त्यो कस्टमरले भनेपछि डिपोजिट लिए बराबरको मेरो सिलिन्डर कहाँ छ भनेर त्यो कम्पनीलाई रेकर्ड कहाँ छ, या त्यो कम्पनीसँग या राज्यसँग रेकर्ड कहाँ छ। यसले गर्दा एउटा व्यक्तिसँग कति सिलिन्डर छ भन्ने थाहा पनि हुँदैन। अनि उसले 5वटा सिलिन्डर, 6वटा सिलिन्डर एकैचोटि भरिदिन पनि सक्छ। कमसेकम रेकर्ड भइदियो भने त तपाईँको घरमा 6-7वटा सिलिन्डर रहेछ, फिलअप भएको रहेछ, अहिले नआउनुहोस् है भनेर उसलाई उसको साथमा अर्को मान्छेले दिँदा हुन्थ्यो, अर्को कस्टमरलाई दिँदा हुन्थ्यो। यसले गर्दा कमसेकम एउटा व्यक्तिको घरमा त चुलो जल्थ्यो। यसर्थ यो वैज्ञानिक ढङ्गले रेकर्ड राख्ने कुरामा पनि अलि बढी गम्भीर भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धेरै लामो बोलिनँ म, धन्यवाद। Thank you.